यहाँसम्म बोक्छु म। भगवान सतीदेवीले मेरो शिरमा पाइलो नटेका। यहाँ सारा मानवहरूले पृथ्वीमा पाइलो टेकिसक्यो, चन्द्रमा गएर घर बनाउन थाले। यहाँ भगवान शिवजी विश्राम गर्ने, ध्यान गर्ने ठाउँ, मान्छेले टेक्दिनु हुँदैन। यो त्रिशुल गाडे पनि योभन्दा माथि नआइदिनु होला भन्ने सतीदेवी माताको भनाइ छ। म त भगवानको भक्त हो, जे भगवानले भन भने त्यही भन्छु। देशवासीले सबैले भगवानको प्रचार गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, अनि मात्रै देशमा शान्ति हुन्छ, आनन्द हुन्छ। राजा प्रजा राजालाई र देशको भक्तहरू सबैलाई शान्ति हुन्छ भन्ने भगवान्ले सङ्केत दिनुभएको छ मलाई। अब सम्पूर्णले सबैले अब यो भगवान्को प्रचार गरौँ, अगाडि बढौँ, हिन्दू धर्मलाई जगाउँ। धर्मगुरु, महात्मा, साधुहरू पनि यहाँ पाइलो टेक्न आउनुपर्छ। साँच्चैकै माता सत्यको माता रहेछ भने सतीदेवी माता कहाँ विश्राम गरेर बस्नु भएको छ, भगवान् के हो भनेर हेर्न आउनुपर्छ सबैले जस्तो लाग्छ मलाई त। म बसेँ यहाँ 12 वर्ष, 12 वर्ष बादमा 12 वर्ष बसेर भगवान्ले सङ्केत दिनुभयो कि लटरम्बेश्वर महादेव थानमा सतीदेवी माताको मन्दिरमा साँगा बङ्गालमा गएर भगवान् बस्नुभयो। यहाँ दुर्गम क्षेत्र छ, अपायक छ, सक्ने भक्तहरू उता जान्छ, नसक्ने भक्तहरू यहाँ सक्ने भक्त।